केपी शर्मा ओली जसरी भागेका थिए, अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ र म आजै भन्न चाहन्छु, तपाईँहरूले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ।
राजीनामा दिएर तिमीहरू निस्क त्यहाँबाट। जेनजीको रगतमा तिमीहरू होली खेल्ने, तिमीहरूलाई त्यो होली खेल्नलाई छुट छैन।
सञ्चार मन्त्री बन्ने के आज राष्ट्रिय खेलाडी पारस खड्कासँग छैन खेलकुद मन्त्री बन्ने? तर उनीहरूलाई किन चुनियो भन्दाखेरि उनीहरू एनजिओका मेम्बर भएका कारण।
त्यो जगमा, त्यो बलिदानमा, त्यो रगतमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जसरी आज सरकारमा गए र हाम्रा कुनै पनि मागहरू पुरा भएनन्।
हाम्री आमा साह्रै नै बाठी थिइन्, रगत टिका कुर्तीको साथी थिइन्। हाम्रा बा साह्रै नै चलाक, जेन्जीलाई सम्झिए बालक।
केपी शर्मा ओली र रमेश लेखकहरूले आफ्नो सत्ता जोगाउनको लागि जसरी नियतका आफ्ना युवाहरूलाई गोली प्रहार गरेर हत्या गरेका थिए,
उहाँले जसरी नक्कली जेन्जीहरूसँग बसेर सम्झौता गर्न खोज्नुहुन्छ, ती नक्कली जेन्जीहरूमा मै पनि सक्कली जेन्जीहरू पुगेर त्यहाँ ताली पड्काउनु भन्दा पनि विरोध गर्ने धेरैहरू छन्।
घाइतेहरूलाई चाहिँ विदेशमा फ्री टिकट, फ्री भिसा बनाउने अनि भुटानी शरणार्थीहरूलाई नेपाल।
अहिले सरकार चुनाव चुनाव भनिरहेको छ। के को चुनाव? चुनाव त जेनजी अस्ति गरिसक्यो। 76 जना युवाहरू आफ्ना रगत दिएर चुनाव गरिसके।
सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कुक गर्दै त्यही युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ र हामी त्यही सयौं दिन
विदेशी डलर खाएका अमेरिकन एजेन्टहरूलाई मन्त्री बनाउँछु भनेर हामीले त्यो गरेका थिएनौँ।
23 र 24 गते जुन मुद्दा र जुन मागका साथ सडकमा आएका थियौँ, आज ती एकका दुई पुरा भएका छैनन्। त्यसै सरकार छोडेनौ भने जेनजीको मुद्दा समाधान, माग समाधान गर्न सक्दैन, तिमीले तुरुन्त सरकार छोड। यदि सरकार छोड्न सक्दैन भने हामी आन्दोलनमा अर्को विद्रोहमा उत्रिन तयार हुनेछौँ।
ती मन्त्रीहरू कसरी बने? आज कोही जेनजीले पारदर्शिता उहाँसँग माग्नु भएको छ? गृहमन्त्री कसरी बनाइयो? स्वास्थ्य।
जेनजी आन्दोलन घोषणा भएको छ। यो दिन भाद्र 23 गते भन्दा पनि अझै सशक्त र गर्विलो दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा दर्ज हुनेछ र यो एउटा ऐतिहासिक क्षणको साक्षी बन्नुहुने यहाँ भौतिक रूपमा उपस्थित सबै साथीहरू र विभिन्न माध्यमद्वारा विश्वभरि नै हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। जसरी नेपालको नवोदित पुस्ताले भाद्र 23 र 24 गते यो राष्ट्रमा तस्करी तन्त्र चल्दैन, यो राष्ट्रमा राजनीतिक स्थायित्व चाहिन्छ, यो देशका नागरिकहरू सुशासनमा बाँच्न पाउनुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यो लडाइँको क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 2200 साथीहरू अङ्गभङ्ग हुनुहुन्छ। हामी फेरि पनि आज विद्रोहको ऐलान गर्दैछौँ। ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जसरी आज यो सरकार बनेको 100 दिन पुगेको छ, केपी शर्मा ओली र रमेश लेखकहरूले आफ्नो सत्ता जोगाउनको लागि जसरी नियतका आफ्ना युवाहरूलाई गोली प्रहार गरेर हत्या गरेका थिए, त्यसै गरी सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कुक गर्दै त्यही युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ र हामी त्यही सयौं दिन पुगेको अवसरमा फेरि भन्दैछौँ, यो जेनजी विद्रोहलाई अपहरण गर्न पाइँदैन। यस क्रममा उठेका मुद्दाहरूलाई संस्थागत नगरेसम्म यो राष्ट्र अब अगाडि बढ्न सक्दैन। र फेरि पनि केपी शर्मा ओली जसरी भागेका थिए, अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ र म आजै भन्न चाहन्छु, तपाईँहरूले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ र त्यसले कति मान्छे बजारिन्छन् भन्ने कुरा हेक्का रहोस्। म यहीबाट चेतावनी दिन चाहन्छु। जुन जेनजी विद्रोहका क्रममा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जो फुकुवा भयो, त्यस पश्चात प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर हुनुपर्छ र 3 दशकसम्म यो राष्ट्रलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ र लुटिएको राष्ट्रियकरण गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। यी मुद्दाहरू यथावत छन्। आज यो सुशीला कार्कीको विरोधले थप यो राष्ट्रलाई चाहिँ द्वन्द्वतर्फ लिइरहेको छ र यसको रिप्लेस हुनुपर्छ, सर्वपक्षीय सरकार निर्माण गर्नुपर्छ। त्यही सरकारले यो राष्ट्रमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक सङ्कटबाट मोचन गर्नेछ। त्यसैको लागि यो पुस्ताले आह्वान गरेको विद्रोहलाई साथ दिन सबै एकताबद्ध भएर अगाडि बढ्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
अहिले यहाँ हामीले तपाईँहरूलाई भनेका थियौँ, हामी 30 वटा भन्दा बढी जेनजीहरू एक भएका छौँ भनेका छौँ।
वास्तवमा हामी तपाईँहरूले देख्नुभयो यहाँनिर हामी 30वटा भन्दा बढी जेनजी समूहहरू, घाइतेहरू, शहीदहरू हामी एक ठाउँमा छौँ। यो सरकारलाई, यो जेनजीले बनाएको सरकारलाई म यहीँबाट, यही पोडियमबाट के चेतावनी दिन चाहन्छु भने यदि हाम्रो 10 बुँदे माग, यो जुन अस्ति गएर त्यहाँनिर गरेको 10 बुँदे माग छ, त्यो मागलाई चाहिँ यिनीहरूले कानुनी लिगलाइज गर्न सक्दैन भने तिमीहरूले अहिले सरकार छोड, तिमीहरूलाई त्यहाँ बस्ने कुनै औचित्य छैन। तिमीहरूलाई त्यहाँ बस्ने तिमीहरूको औकात गुमाइसक्यो, तिमीहरूले तिमीहरूको अस्तित्व गुमाइसक्यो। राजीनामा दिएर तिमीहरू निस्क त्यहाँबाट। जेनजीको रगतमा तिमीहरू होली खेल्ने, तिमीहरूलाई त्यो होली खेल्नलाई छुट छैन। यो के अरे हाम्रो सुशीला सरकारलाई त्यसको छुट छैन। हामी फेरि पनि म यहाँबाट के घोषणा गर्न चाहन्छु भने हामी बाध्य हुनेछौँ, तिमीले सरकार छोडेनौ भने जेनजीको मुद्दा समाधान, माग समाधान गर्न सक्दैनौ, तिमीले तुरुन्त सरकार छोड। यदि सरकार छोड्न सक्दैनौ भने हामी आन्दोलनमा अर्को विद्रोहमा उत्रिन तयार हुनेछौँ। हामी जेनजीहरू हिजो जस्तो कमजोर छैनौँ, एकजना मात्र छैनौँ। हिजो देख्नुभयो होला, निरजलाई छुट्टै देख्नुभयो, मलाई छुट्टै देख्नुभयो, फलानालाई छुट्टै देख्नुभयो। आज हामी एउटा मञ्चमा उभिएका छौँ। म चेतावनी दिन चाहन्छु यो सरकारलाई, सुध्रिन नसुध्रिएन भने तेरो दिन सक्यो। अब हामी यहीँबाट यो कुरा भन्दै हामी सम्पूर्ण जेनजीहरू एक छौँ। हामी यो जेनजीको माग मुद्दा सम्बोधन गर्दा, घाइतेहरूको कुराहरूलाई सम्बोधन गर्दा, शहीदहरूलाई सम्मान दिन हामी प्रतिबद्ध छौँ भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अहिले सरकार चुनाव चुनाव भनिरहेको छ, के को चुनाव? चुनाव त जेनजी अस्ति गरिसक्यो। 76 जना युवाहरू आफ्ना रगत दिएर चुनाव गरिसके।
भन्न चाहन्छु भने आज शहीदहरूले आकाशबाट हेरेर आँसु झार्दै खै मलाई न्याय भनिरहेका छन्। आज घाइतेहरूले बेडबाट खै मलाई दीर्घकालीन व्यवस्थापन भनिरहेका छन्। तर मेरा जेनजी अङ्कलहरू आज बालुवाटार गएर तपाईँको विदेशी डलर खाएर एनजिओ चलाएर सरकार बनाउने खेलमा छन्। उहाँहरूले अस्ति ती मन्त्रीहरू कसरी बने, आज कोही जेनजीले पारदर्शिता उहाँहरूसँग माग्नु भएको छ? गृहमन्त्री कसरी बनाइयो, स्वास्थ्य मन्त्री कसरी बनाइयो, खेलकुद मन्त्री कसरी बनाइयो? आज अधिकांश साथीहरू पत्रकार हुनुहुन्छ, के तपाईँहरूमा क्षमता छैन स्वास्थ्य सञ्चार मन्त्री बन्ने? के आज राष्ट्रिय खेलाडी पारस खड्कासँग छैन खेलकुद मन्त्री बन्ने? तर उनीहरूलाई किन चुनियो भन्दाखेरि उनीहरू एनजिओका मेम्बर भएका कारण। आज हाम्रा शहीदहरूले त्यो ज्यान फाल्नुको कारण सुशीला आमालाई प्रधानमन्त्री बनाउँछु, ती हाम्रा जेनजी अङ्कलहरूलाई जेनजीको नेता बनाउँछु र हाम्रा ती अङ्कलभन्दा पनि अझ विदेशी डलर खाएका अमेरिकन एजेन्टहरूलाई मन्त्री बनाउँछु भनेर हामीले त्यो गरेका थिएनौँ भन्दै आज म आग्रह गर्न चाहन्छु, यो आजको घोषणा हामीले लगातार गर्नेछौँ र तपाईँहरूलाई अल्टिमेटम दिनेछौँ। हिजो केपी ओली सरकार र काङ्ग्रेसको सरकारभन्दा तपाईँहरू निकै क्रूर हुनुभएको छ। यसको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा मागहरू के पुरा गर्नु होइन भने यो सत्ता छोड्नु।
मैले सुरुमै पनि भनेको थिएँ, तपाईँले हाम्रो रगतमाथि होली खेल्नुभयो भने तपाईँलाई बिदा गरिन्छ, राम्रैसँग बिदा गरिन्छ। फेरि दोस्रो आन्दोलनको मैले छिटै उद्घोषक हुन्छ भनेर मैले अस्ति पनि यो सरकारलाई मैले भनेको थिएँ। फेरि हामी उठ्नेछौँ, फेरि यो देशको युवा उठ्छ, फेरि जेनजी उठ्छ, फेरि हामी सडकमा जान्छौँ, फेरि यिनीहरूलाई कहाँ कहाँ घिसार्नु पर्ने हो हामी घिसार्छौँ भनेर मैले सुरुमै भनेको थिएँ। त्यसको सुरुवात आज भएको छ। हामी यी दलाल र भ्रष्टहरूलाई लखेट्यौँ, फेरि नयाँ दलाल र भ्रष्टहरूले सत्ता कब्जा गरे, हाइज्याक गरे, जेनजीको रगतमाथि यिनीहरूले होली खेले, त्यसको परिणाम यिनीहरूले भोग्नु पर्नेछ। यो सरकारले के गर्यो, यो सरकारले के गर्यो, यो सरकारले काम गर्यो भन्नेहरू, यो सरकारले केही पनि काम गरेको छैन। 3.5 लाखभन्दा धेरै भुटानी शरणार्थीहरूलाई किनेर नेपाल भिर्त्याउने काम गरेको छ। घाइतेहरूलाई चाहिँ विदेशमा फ्री टिकट, फ्री भिसा बनाउने अनि भुटानी शरणार्थीहरूलाई नेपाल भिर्त्याएर यो देशको अस्तित्व समाप्त गर्न खोजेको छ, यो देशको अस्तित्व मेटाउन खोजेको छ। त्यस कारणले म धेरै भूमिका नमानिकन म भन्न चाहन्छु, तपाईँहरूले भाग्नलाई तपाईँहरूका सुरक्षा संयन्त्र तपाईँहरू के के तयार गर्नुपर्ने हो गरे हुन्छ भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
सर्वप्रथम हामी जसरी आन्दोलनमा उत्रेका थियौँ, जसरी बाटोमा उत्रेका थियौँ, हाम्रो एउटा मात्र म्यान्डेट के थियो भने अहिलेको अवस्थामा कसरी सुधार ल्याउने, कसरी हामी सुशासन ल्याउने, कसरी सदाचार कायम गर्ने, कसरी विकास गर्ने, कसरी शान्तितिर हामी अग्रसर हुने। तर अहिलेको जसरी जेनजीको नाममा सुशीला कार्कीको सरकार गठन भएको छ, उहाँले यो कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्नु भएको छैन। उहाँ चौतर्फी ढङ्गले नै असफल हुँदै जानु भइरहेको छ। भन्दै गर्दा हामी जेनजीहरूको म्यान्डेट उहाँले कतिसम्म पुरा गर्न सक्नुभयो, साँच्चीकै उहाँ सफल हुनुभयो कि भएन भन्नेमा प्रश्न उठेको छ। यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने उहाँ पूर्ण रूपमा असफल हुनुभएको छ। भनेपछि हाम्रो माग पुरा गर्न नसक्ने सरकार अहिले पदमा बस्न कतिसम्मको नैतिकता उहाँमा राख्नुहुन्छ? उहाँले जसरी नक्कली जेनजीहरूसँग बसेर सम्झौता गर्न खोज्नुहुन्छ, ती नक्कली जेनजीहरूमा मै पनि सक्कली जेनजीहरू पुगेर त्यहाँ ताली पड्काउनु भन्दा पनि विरोध गर्ने धेरैहरू छन्, भर्त्सना गर्ने धेरै छन्। भनेपछि सुशीला कार्कीको सरकारको पक्षमा न त जेनजी छ, न त दलहरू नै छन्, न त आम जनता नै छन्, न त स्टेक होल्डर नै छन्। भनेपछि उहाँ कसको जवाबदेहिता राख्नुहुन्छ? उहाँले कसको लागि सरकारमा बस्न खोज्नु भएको छ? उहाँको चौतर्फी विरोध हुँदा हुँदै उहाँले आफ्नो औचित्य पुष्टि नगर्न सक्दा सक्दै पनि उहाँ जसरी सत्ता समात्न खोज्नु भइरहेको छ, सत्तामा बस्न खोज्नु भइरहेको छ, त्यो हामीले स्वीकार्य छैन। त्यसै लागि हामी जेनजीहरू संयुक्त रूपमा अगाडि उभिएका छौँ र हाम्रो एउटा मात्र माग रहेको छ, सर्वपक्षीय ढङ्गले हामी अगाडि बढ्ने र जेनजीको नेतृत्वमा होस् या जेनजीको बहुमतमा होस् अर्को सरकार गठन गर्ने, अहिलेको व्यवस्थालाई खारिज गरेर होस् कि त अहिलेको व्यवस्थामा सुधार ल्याउने हो, त्यसरी अगाडि बढेर हामी आफ्नो मागहरू पुरा गर्छौँ अनि निकास नभएको निर्वाचनमा हामी जाँदैनौँ भन्ने हाम्रो माग।
र सिंहदरबारको अन्धकार रातमा जेनजी सम्झौताको नाममा जेनजी आन्दोलनको रापलाई, यो परिवर्तनको म्यान्डेटलाई, यो भावनालाई, यो युवाको विद्रोहलाई लत्याउने र हामी हाम्रो आवाजहरूलाई दबाउने जुन प्रयत्न गरियो, हामीले त्यही दिनबाट हामीले विद्रोहको घोषणा गरिसकेका थियौँ। र आज हामी यो जसरी हामी यो देशको परिवर्तनका खातिर, यो देशको भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर र युवाहरूलाई सम्मान अवसर हुनुपर्छ भनेर जसरी हामी युद्धमा होमिएका थियौँ, हाम्रा दाजुभाइहरूले जसरी ज्यानको आहुति दिनुभएको थियो र त्यो जगमा, त्यो बलिदानमा, त्यो रगतमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जसरी आज सरकारमा गए र हाम्रा कुनै पनि मागहरू पुरा भएनन्। चुनावका नाममा, निर्वाचनका नाममा हाम्रा मुद्दाहरूलाई, हाम्रा एजेन्डाहरूलाई र हाम्रा बलिदानलाई चुनावमा परिणत गरियो। त्यसका विरुद्धमा र त्यो देशको वास्तविक रूपान्तरण अब जेनजीहरूले गर्दछन् र त्यसको लागि आज हामी एकताबद्ध भएर भोलिका दिनबाट यो विदेशीको सरकारलाई, यो दलाल र बिचौलियाको सरकारलाई हामी फेरि घुँडा टेकाउनका निमित्त वास्तविक जेनजीको सरकार, यो देशको सरकार र हामी नेपाली जनताको सरकार बनाउनका लागि फेरि पनि हामी आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरूमा एकताबद्ध भएर तपाईँहरूमाझ आइसकेका छौँ। त्यसैले आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आन्दोलन, हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्। हामी जसरी भाद्र 23 र 24 गते जुन मुद्दा र जुन मागका साथ सडकमा आएका थियौँ, आज ती एका दुई पुरा भएका छैनन्। त्यसैले हाम्रो आन्दोलनलाई, हाम्रा मागहरूलाई पुरा गर्नका लागि हाम्रा 77बाट 2जना थपेर 78 भइसक्नु भएको छ। उहाँहरूको त्यो बलिदानलाई, उहाँहरूको रगतलाई, उहाँहरूको त्यो ज्यानको आहुतिलाई पुरा गर्नका लागि हामी जीवित भएकाहरू बरु हामी 79 80 बन्न तयार छौँ, तर यो मागलाई, यो युवाको आवाजलाई हामी मर्न दिँदैनौँ। त्यसका लागि हामी एकताबद्ध ढङ्गले अगाडि बढ्न गइरहेका छौँ। आज यो देशमा तपाईँहरूलाई थाहा छ, भुटानी, रोहिङ्ग्या भुटानी शरणार्थीहरू आज लाखौँको सङ्ख्यामा हाम्रा नाकाहरूबाट नेपाल आइरहेका छन्। यो देशको सार्वभौम सत्ता, यो देशको शान्ति सुरक्षामा खलल भइरहेको छ। तर देशको शान्ति सुरक्षाको नाममा बनेको जेनजी विद्रोहको नाममा बनेको सरकारले आज ती कुरा नजरअन्दाज गरेर राज्य दोहनमा, सत्ता दोहनमा लिप्त भइरहेको छ र त्यसका लागि हामी सरकारलाई चुनौती दिन चाहन्छौँ। यदि यो देशको शान्ति सुरक्षा र नाकामाथि रहेका भुटानी शरणार्थी रोक्न सकिँदैन भने हामी जेनजीहरू जान तयार छौँ। त्यसको जिम्मा सरकारले लिनुपर्दछ भन्ने कुरा राख्दै र सम्पूर्ण जेनजी साथीहरू, युवा साथीहरू, तपाईँहरू युवा त्यो बहानामा विचलित नभएर हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्, हामी जीवित रहेकाहरू अगाडि बढ्नै पर्छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु।
सबै शासकहरू भ्रष्टाचारमा लिप्त भए, जनताका मौलिक अधिकारहरू समेत कुण्ठित गरेर जनतालाई बोल्न पाउने अधिकार समेत खोसेर शासकहरू हिटलर बन्न उद्धृत भए।
त्यसैको परिणाम हो यो सरकार। यो सरकार यदि जेनजीको पक्षमा काम गर्न सक्दैन भने तत्काल राजीनामा दिऊ। म के यो सरकारलाई भन्न चाहन्छु भने युवाहरूलाई चल्न नसिकाऊ, युवालाई चल्न आउँछ।
युवाहरूलाई यो देश उज्यालो पार्नको लागि पनि बल्न आउँछ, यो देशभक्तको भट्टीमा जल्न पनि आउँछ। यो देशले कसरी न्याय पाउँछ भने युवाहरू देखाउनेछन्। अब युवाहरू यो राजनीतिक रेसमा प्रवेश गरिसकेका छन्, अब कसैले रोकेर रोकिनेवाला छैनन्। म आजको यो कार्यक्रममा आफ्नो प्रतिबद्धता छ भनेर म जाहेर गर्छु र म अलिकति समय लिन्छु एउटा सन्देश मात्र पढिदिनको लागि र मिडिया साथीहरूले सम्प्रेषण गरिदिनको लागि म आग्रह गर्छु। प्रिय आमा, तिम्रो सुस्केरा हान्दै दुई पहाड बीचबाट झर्ना पनि आँसु झर्दा कसले देखेको छ र आमा? आमा, तिम्रा सन्तानका लागि आफ्ना छातीमा हामीलाई हुर्किने दुई बित्ता भूमि बन्दियो आमा। त्यो तिम्रा छातीलाई न्यानो काख सोच्ने सन्तानको समूह खोज्दैछु आमा। तर यहाँ त काखमा लाती हान्ने हिर्काउने ठुला ठुला समूहहरू पो देख्दैछु आमा। आमा, तिम्रो दुःख मेरो सुख बराबर बाँड्न पाएको आमा, कहिले काहीँ त लाग्छ तिमीसँगै तिम्रो काखमा सधैँको लागि निदाइदिउँ जस्तो लाग्छ। तिम्रा छातीमा त्यो पीडा अलिक कम गर्न सक्छु कि भनेर, तर म सक्दैन आमा, म सक्दैन, म सक्दैन आमा। म सोध्छु त्यो धरतीलाई बचाउन शुक्रराज दशरथ चन्द्र आचार्य, दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेमा जस्ता सब तिमीसँग छँदैछन्। मेरी आमाको आँसु पुछ्ने म हेर्नेछु। आमा, तिम्रो छातीमा विदेशी सेनाहरू परेड खेलेको कहाँ सहन सक्छु र म तिम्रो शिरमा घुम्टो ओढाउने मान्छे खोज्दैछु आमा। यहाँ त तिम्रा शरीरको वस्त्र चिरहरण गर्ने जमातलाई वध नगरी म कहाँ आउन सक्छु आमा? म आउँछु, त्यो पिपल बोटे साइला पनि म सँगै जाने भन्छ आमा, त्यो पिपल बोटे साइला पनि म सँगै जाने भन्छ आमा। अहिले त म आमा त्यो झरेको आँसु तिम्रो आँखामा सजाएको छु। पिर लाग्छ आमा तिम्रो छातीमा टेकी हुर्केका केही भन्दै थिए यी बुढी भइन् बेच्दिउँ न छिमेकीको बजारमा। तर आमा त्यो कोख केही साङ्लो सपुत पनि जन्माएको छ, जन्माउन थालेको छ, ती नयाँ आश फलाउन थालेको छ। ती युवाहरूलाई शक्ति देऊ आमा। हामी पनि आउनेछौँ, तर देशलाई सङ्लो पारेर आउनेछौँ। म प्रिय मेरा 76 जना अनुजहरूलाई म भन्न चाहन्छु, तिमीहरू सन्देश दिऊ, हे आमा, यो देश समृद्ध बन्ने पथमा अगाडि बढिसकेको छ। यो देशलाई समृद्ध बनाएर यी विदेशी दलालहरूको छातीमा परेड खेलेर यो देशलाई समृद्ध बनाउने उद्घोष गर्दै म बिदा हुन्छु। धन्यवाद।
अहिलेसम्म खटिरहनुभएका मेरा साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। र हामी जुन उद्देश्य र एउटा भावना बोकेर आन्दोलनमा होमिएका थियौँ र त्यो भावना अनुरूप हाम्रो बन्न बनेको सरकारले केही काम गरोस् भन्ने उद्देश्यले हामीले एउटा ज्ञापन पत्र लिएर हामी सिंहदरबार र बालुवाटारमा धाइरहेका थियौँ। र उक्त बेलामा उहाँहरूको हामीले जुन आफ्नो कुराहरू अगाडि राख्यौँ, उहाँहरूको प्रतिक्रिया एकदम नकारात्मक र हाम्रो भावना अपेक्षित उहाँहरूको आवाज, उहाँहरूको कार्यकौशलता नदेखेको कारणले उहाँले सरकारले गरेको सम्बोधन हाम्रो भावनामा विपरीत थियो। र त्यही दिन मैले एउटा सानो कविता, हाम्रो आमा चाँडै नै बाती थिइन् भन्ने एउटा कविता लेखेको थिएँ र त्यो म फेरि भन्न चाहन्छु। हाम्री आमा चाँडै नै बाती थिइन्, रगत चिता कुर्सीको साथी थिइन्, हाम्रा बा चाँडै नै चलाक, जिन्दीलाई सम्झिए बालक, जनतालाई त्यति ललिपप खुवाइदिए, यो आन्दोलनलाई त्यतिकै चुहाइदिए भन्ने उमा मैले कविता लेखेको थिएँ र त्यो ठ्याक्कै आज सार्थक भएको छ। र हामीले जुन भावना, जुन अपेक्षा लिएर हामीले यो आन्दोलन गरेका थियौँ र हामीले आन्दोलन सफल भएको थियो। र हामीले जुन सरकारले हामीले हाम्रो रगत र हाम्रो ज्यानको उमा बनेको सरकारले हाम्रो अनुरूप काम होला गर्ला भनेर हामीले 2 महिनाको समय दिएका थियौँ र 2 महिनापछि हामी फेरि वार्तामा जाँदाखेरि यो सम्झौता अधुरो छ र हामीले यो सरकार बन्ने बेलामै हामीले अपुरो सम्झौता बनेर यो शपथ लिएका रहेछौँ भनेर उहाँ आफूले स्वीकार गर्नुभयो र हामीले उहाँलाई फेरि प्रतिप्रश्न गरेका थियौँ, के 75 जनाको ज्यान गएर अब ऊ भएन, अब अझै 100 जना 200 जना कतिजनाको ज्यान लिनुहुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि अब हामीले ज्यान लिनु पर्यो भने यो सरकारमा हामी रहँदैनौँ र हामी फेरि तपाईँहरूलाई शान्तिपूर्ण रूपमा आन्दोलनमा जानुहोस् भनेर उहाँले नै हामीलाई निर्देशन दिनुभएको थियो।
उहाँहरूको त्यो प्रत्यक्ष स्वरूप निर्देशन हामीलाई सही छैन। र त्यो भएको कारणले हामी जुन भावना, जुन अपेक्षा लिएर हामी जुन परिवर्तन हामी चाहन्छौँ त्यो अपेक्षाहरू अनुरूप काम नभएको कारण अहिलेको यो आन्दोलन अपरिहार्य भएको छ। र यो अपरिहार्य भएको आन्दोलनलाई फेरि अब चाहिँ सफल बनाउनुपर्छ। अब त हामीले यो 3 महिनाभित्र संविधानमा के गल्ती छ र कर्मचारी तन्त्रमा के गल्ती छ, यो व्यवस्था यो धरोहरमा के गल्ती छ प्रष्ट रूपले देखिसकेका छौँ। र अब के गर्नुपर्ने हो, शिक्षामा के गर्नुपर्ने हो, हाम्रो निर्वाचन आयोगको के छ, संवैधानिक आयोगमा के छ, हामीले सबै कुराहरू कहाँ कहाँ भ्रष्टाचारका फाइलहरू छन्, कहाँ कहाँ अदालतदेखि अख्तियारसम्म कतिवटा काण्डका फाइलहरू छन्, सबै काम छ, डकुमेन्टहरू छ। र त्यो भएको कारण त्यो काम गर्न उहाँहरूलाई जुन संविधानले अड्काए र यो संविधानलाई तपाईँले हामीले जब गोली लाग्यो नि त्यो बेलामा मरेको संविधान तपाईँले किन बिउताइदिनु भयो भनेर प्रश्न त्यो बेला गरेका थियौँ। र उहाँ पनि हाम्रो अहिले वर्तमान सरकारमा रहनुभएको प्रधानमन्त्रीज्यू पनि उहाँ पनि यस्तै खालको काण्डमा मुछिनु भएको कारणले उहाँहरूले यो संविधानलाई बचाउनु पर्ने औचित्य देखेको कारणले र अबको यो आन्दोलनको एकदम अपरिहार्य आवश्यकता भएको कारण हामी फेरि पनि यो आन्दोलनमा होमिन तयार छौँ। र हामी 8 गोली खाएर त्यो बेलामा ढलेका थियौँ भने फेरि पनि अर्को 8 गोली खानलाई हामी डराउने छैनौँ। र किन भन्नाले भोलिका पुस्ताहरू हाम्रो यो व्यवस्था यो उनीहरूले अझ बढी दुःख नपाउन् भन्ने हाम्रो एउटा उद्देश्य थियो र त्यो उद्देश्य अनुरूप काम गर्नलाई हामी पछि हट्ने छैन भनेर हामी फेरि पनि यो आन्दोलनमा अगाडि बढ्न चाहन्छौँ भन्दै म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।